नमस्ते, म भरत दाहाल। अस्ति 12 गते बालुवाटारमा एउटा बैठक भयो। बैठक चाहिँ पहिलो पटक दलका प्रतिनिधिहरू, कथित जेनजी भनिने समूहहरू र सरकारका मान्छेहरू संलग्न थिए। त्रिपक्षीय बैठक भयो। बैठकका दुईटा उल्लेखनीय विशेषता देखा परे। एउटा त्यसको विशेषता भनेको कथित जेनजी समूहहरू र दलहरूसँगै बैठक बसे। त्यो मात्रै होइन, दलहरूलाई छिछि र दूर दूर गर्ने, दलहरूका विरुद्धमा निकै ठुलो घृणा ओकल्ने सुशीला कार्की, उनका मन्त्रीहरू र दलहरू पनि सँगै बसे, एउटा विशेषता। र दोस्रो, प्रतीकात्मक रूपमा यसको अर्को विशेषता रह्यो, जो जेनजी भनिने समूह घाइतेहरूसँग अथवा चाहिँ जसका परिवारका सदस्य मारे तिनीसँग सम्बन्धित छ, उनलाई वार्तामा प्रवेश दिइएन अथवा उनलाई छलफलमा राखिएन। यो धेरै महत्त्वपूर्ण कुरा हो भन्ने चाहिँ मलाई लाग्छ। र यसले सुशीलाको सरकार, दलहरू र बाँकी जेनजी भनिने जो ग्याङहरू छन् तिनको दिशा के हो, तिनको उद्देश्य के हो भन्ने कुरा त्यसले बुझ्न धेरै मद्दत गर्छ। र त्यहाँ अर्को तेस्रो विशेषता के भयो भन्छ भने त्यो छलफलमा 23 गते जुन मुद्दा उठाएर युवाहरू सडकमा आएका थिए र त्यसपछि जो घटना घटे, हत्या र आगजनीका जो घटना घटे, तिनी मुद्दा त्यहाँ केही पनि उठेनन्। न 23 गते जस्तो भ्रष्टाचारको मुख्य मुद्दा थियो त्यहाँ, 23 गते जो प्रदर्शन भयो त्यो मुद्दा पनि त्यो छलफलमा उठेन। कुनै जेनजी समूहले पनि त्यो आवश्यक देखेन अथवा दलले त देख्ने कुरै भएन, सुशीलाहरूले देख्ने पनि कुरै भएन, त्यो मुद्दा पनि उठेन। बरु मुद्दा कहाँ गयो भन्छ भने पुरै 180 डिग्रीको फन्को मारेर, जस्तो 23-24 गते कुनै पनि सरोकार नभएका मुद्दाहरू, जस्तो चाहिँ सङ्घीयता राख्ने कि खारिज गर्ने, एउटा पक्ष राख्ने अर्को पक्ष खारिज गर्ने, अनि कसैले भन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति, कसैले भन्छ संसदबाटै, कसैले भन्छ यो संविधान हुबहु जोगाउनुपर्छ, कसैले भन्छ यसमा संविधान संशोधन गर्नुपर्छ, आदि इत्यादि। अब सबै एनजिओ जेनजीहरू वा जो सिधै एनजिओसँग जोडिएका छैनन् तर 23 गतेपछि जो चाहिँ ठुलो चोटमा परेका छैनन् अथवा मारमा परेका छैनन् तिनी मान्छेहरूको उपस्थिति त्यहाँ देखिन्थ्यो। अब यसलाई मैले कसरी बुझ्छु भन्छ भने, जस्तो दलहरू पनि एउटा शक्ति हो, भले ही त्यो सत्ताबाट विस्थापित भएको छ तर एउटा शक्ति हो। अब विदेशी साम्राज्यवादीहरू जसले 24 गतेदेखि जस्ता प्रकारका घटनाहरू घटाए, त्यसका पछाडिको जुन मिसन छ, जुन उनीहरूको अभिष्ट छ, त्यो दिशातिर अगाडि बढ्नको निम्ति दलहरूलाई पनि सन्तुलनमा राख्नुपर्ने आवश्यकता छ। उनको उद्देश्य दलहरूको हातबाट सरकार खोस्ने मात्रै थियो, दलहरूलाई दण्डित गर्ने उद्देश्य थिएन। ती 23-24 पछिका घटनाहरूको उद्देश्य दलहरूलाई समाप्त पार्ने थिएन भन्ने कुरा गएको 1.5 महिनाले स्पष्ट पारिसकेको छ। सुशीला नेतृत्वको सरकारले बाहिर यिनले हिजो नबुझेर अन्टसन्ट धेरै कुराहरू त गरे, तर सरकारमा पठाउँदा यिनलाई जुन म्यान्डेट दिएको थियो काम गर्ने, त्यो म्यान्डेटभन्दा बाहिर यिनले काम गर्न सक्ने सम्भावना पनि थिएन र त्यो अनुसार काम भएन पनि। जस्तो कसैका सम्पत्ति रोक्का भएनन् भ्रष्टाचारीहरूका, अथवा कसैलाई चाहिँ पक्राउ गरिएन, कसैमाथि मुद्दा चलाइएन। बरु के भयो त्यसको उल्टो भन्छ भने अब चुनाव गर्नको निम्ति सबै सँगै बसौँ, वार्ता गरौँ, त्यहाँ गयो। र 23-24 गतेको, 23 विशेष गरिकन 23 गतेको जुन माहौल थियो, जुन मुद्दा थिए, ती बिल्कुलै डाइभर्ट भइसकेका छन् र एनजिओहरू मार्फत, जेनजीको खोल ओढेका एनजिओहरू मार्फत साम्राज्यवादीहरूले त्यो 23 गतेको जो रगत हो त्यसलाई बिल्कुल गलत दिशातिर डाइभर्ट गरिसकेका छन्। र यो सबैलाई उपयोग गरेर एउटा अर्को नयाँ खेल खेल्ने अथवा चाहिँ पर्दाभित्रको जो रणनीति छ त्यसमा चाहिँ दल पनि बाधक नबनोस् भनेर सबैलाई एउटा सन्तुलनमा राख्न खोजेको देखिन्छ त्यो वार्ता हेर्दा। र दोस्रो यसभित्रको अर्को पाटो मैले के देख्छु भन्छ भने त्यहाँभित्र सबैलाई बाकी युद्ध गराएर, जस्तो जुन तस्बिर देखियो त्यहाँ, जुन परिदृश्य देखियो, कसैका कुरा कसैसँग मिल्दैनन् र एउटा जटिलता पनि अगाडि बढाइराख्ने, एउटा चाहिँ सबैलाई सन्तुलनमा राख्न प्रयास गरेको देखाएर आफ्नो विरुद्धमा जाने वातावरण पनि बन्न नदिने, जस्तो आशा हुन्छ नि एउटा, मृगतृष्णा हुन्छ नि एउटा, जस्तो वार्तामा बसिसकेपछि त अब त हाम्रो कुरो पनि केही हुन्छ कि हुन्छ कि भन्ने त्यो दलले पनि सोच्ने भयो, त्यो एनजिओहरूले पनि सोच्ने भयो, अर्काले पनि सोच्ने भयो। त्यस कारणले उनलाई निर्णायक रूपमा भट्किन कसैलाई नदिने, तर उनका बिचमा बैठक बसाएर मुद्दाहरूमा लडाएर, एजेन्डामा लडाएर जटिलता पनि बढाइराख्ने यो रणनीतिमा बालुवाटारमा बैठक बसेको देखियो। अब यहाँ एउटा महत्त्वपूर्ण चाहिँ प्रश्न के हो भन्छ भने घाइते समूहसँग सम्बन्धित जेनजी भन्ने समूहलाई किन पस्न दिएन? उनी हामी पनि वार्तामा जान्छौँ, हामी पीडित हौँ भनेका थिए, तर उनलाई नै किन दिएन? त्यसको कारण पनि प्रष्ट छ। मैले सुरुमा भने जस्तो सुशीला कार्कीलाई एउटा म्यान्डेट दिएको छ, अब यो काम गर्ने म्यान्डेट दिएको छ। अब त्यो घाइतेहरूलाई लगेपछि त्यो म्यान्डेटभन्दा बाहिरका कुरा उठ्छन्। जो गर्ने लक्ष्य चाहिँ सुशीला कार्की सरकारको छँदा पनि छैन, उनलाई त्यो गर्न दिइँदैन पनि। जस्तो मान्छे मरेका छन्, कसैले जिम्मा त लिनु पर्यो, कसैलाई दण्डित त गर्नु पर्यो। जस्तो 23 गतेदेखि मान्छे यसरी मारिएको छ, 24 गतेपछि मान्छे मार्ने क्रम झन्डै झन्डै 75 भन्दा माथि पुगेको छ सङ्ख्याको हिसाबले। यसको जवाबदेहिता कसले लिने, कसलाई दण्डित गर्ने? किन दण्डित यहाँ कोही पनि हुँदैन। त्यसकारणले यो मुद्दा सम्बोधन गर्न सकिँदैन, उनले त्यो मुद्दा उठाउँछन्। दोस्रो जो पीडित छन् उनले अर्को मुद्दा उठाउँछन् भ्रष्टाचारको, त्यसबारे काम गर्ने म्यान्डेटै सुशीला कार्कीलाई छैन। त्यो मुद्दा उठ्यो भने जवाब दिने के? जस्तो हत्याको मुद्दा उठ्यो भने जवाब दिने के? भ्रष्टाचारको मुद्दा उठ्यो भने जवाब दिने के? त्यो मात्रै होइन, पीडितहरूको प्रतिनिधित्वको कुरो उठिरहेछ। उनीहरूलाई जो पीडितहरू हुन्, पीडित भइसकेको मान्छेले पीडाको समाधानको कुरा नै गर्छ त्यहाँ, किन ऊ पीडित भइसकेको छ। र पीडितहरूका कुनै पनि कुराहरू समाधान गर्ने वा उनको प्रतिनिधित्व भयो भने भोलि काहीँ उनको प्रतिनिधित्व भयो भने त्यसले यिनीहरूलाई जटिलता मात्रै ल्याउँछ, किनले नचाहेका कुरा मात्रै उठ्छन् त्यहाँ। यिनीहरू जान खोजेका छन् एउटा बाटोमा, कुरा उठ्छ अर्को थरी, जो बाटोमा उनीहरू जान सक्दैनन्। त्यसकारणले यो गत्याबरो, यो जटिलता र यो समस्या नआओस्, किन वार्ता त एउटा लयमा, त्यहाँ त बनी बनाऊ नियोजित एजेन्डा पनि प्रायोजित छन्, व्यक्तिहरू पनि प्रायोजित छन्, छलफल पनि प्रायोजित छ। त्यसैले त्यो खलबलिन नपाओस् भन्ने हिसाबले घाइतेहरूलाई त्यहाँ प्रवेश दिइएन। एउटा हामीले बुझ्नुपर्ने कुरा, यो कति डरलाग्दो र कति घृणित खेलबाट चाहिँ यो 23-24 पछिको घटना घटेको रहेछ भन्ने कुरा बुझ्न यसले हामीलाई धेरै मद्दत गर्छ। एउटा अर्को कुरा, अहिले यो 1.5 महिनाको बिचमा बारबरा सरकार जसरी बदनाम भयो, जसरी उदाङ्गियो, बारबरा सरकार मात्रै होइन, यसले सम्पत्ति विवरण पनि सार्वजनिक गर्न सकिरहेको छैन। त्यहाँ लडाइँ छ, जस्तो जो मन्त्री भएका छन् अधिकांश अरबपति छन्, उनलाई गाह्रो परिरहेको छ। त्यहाँ अहिले चाहिँ झगडै सुरु भइसकेको छ, बाहिरबाट दबाब परिरहेको छ। सम्पत्ति विवरण सार्वजनिक किन नगरेको? तर त्यो त्यही प्रधानमन्त्रीदेखि सबैलाई त्यो देखाउन गाह्रो छ, किन यिनी काहीँबाट दुधले नुहाएर अर्को ग्रहबाट ल्याएका मान्छे होइनन्। दलहरू जे हुन् यिनी पनि त्यही हुन्। तपाईँहरूले सुनिराख्नु भएको छ यी सामाजिक सञ्जालमा तिनै एमालेको गुन्डाको भूमिका खेलेका, काङ्ग्रेसको गुन्डाको भूमिका खेलेका, हिजो तिनै दल वरिपरि रहेका लुटेका र धन्दा त तपाईँलाई थाहा छ, सबै थाहा छ, मान्छे यिनै हुन्। अनि सम्पत्ति जो छ अहिले त्यसको स्रोत के देखाउने, भोलि कहाँबाट आयो भने के देखाउने? यो समस्याले सम्पत्ति विवरण पनि सार्वजनिक गर्न सकिरहेका छैनन्। त अब यस्तो अवस्थामा एउटा भाटहरूको गिरोह, माने साम्राज्यवादले चारू फ्याँकेको एउटा गिरोह, कथित बौद्धिकताको खोल ओढेको, दिमाग कुहिएको एउटा गिरोह कहाँ लागेको छ भन्छ भने जेनजी शब्द उच्चारण गरेर एउटा न्यारेटिभ स्थापित, साम्राज्यवादको एउटा न्यारेटिभ स्थापित गर्न कोसिस गरिरहेको छ। त्यो न्यारेटिभ भनेको के त भन्छ भने यो त महान क्रान्ति हो, यो त युवा पुस्ताको क्रान्ति हो, यो त ठुलो चाहिँ तपाईँको चाहिँ विद्रोह हो। यसलाई कुनै राजनीतिक विद्रोहको जामा पहिर्याइदिएर अनि यसप्रति मान्छेको आकर्षण बढाएर यो त ठुलो उथलपुथल हो भन्ने भ्रम सिर्जना गराएर यो खेल्ने खेल कसरी अगाडि बढाउने वातावरण बनाउन अर्को थरी प्रयोग भइरहेका छन्। उनको एउटा नयाँ न्यारेटिभ हैन, यो चाहिँ एउटा महान झट्का हो, यसले त नेपालको राजनीतिको दिशै बदलिदियो यो भनिरहेका छन्। दिशा कहाँ बदल्यो, के दिशा बदल्यो? यहाँ व्यक्तिको हेराफेरी र एक थरी दलाल भाटहरूको ठाउँमा अर्को थरी भाट लग्ने बाहेक यसले अर्को के दिशा बदल्यो? केही पनि बदलेको छैन। सार त्यही छ, चिज त्यही छ, व्यवस्था त्यही छ, दिशा त्यही छ, अभिष्ट त्यही छ, तर यहाँ ठुलो न्यारेटिभ, नक्कली न्यारेटिभ स्थापित गर्ने कोसिसमा एउटा पङ्क्ति परिचालन गरिएको छ, विशेष गरेर बौद्धिकताको खोल ओढेका केही पाखण्डीहरू, विदेशीको चारो खाने केही पाखण्डीहरू हैन। यसले नयाँ दिशा लिएको कुरा त कहाँ हुन्छ भन्छ भने मानव दलीय तन्त्रको इतिहासमा भन्दा गुणात्मक रूपमा देशको अवस्थाको सुधार हुने बाटोतिर गएको भए एउटा त्यो बहसको कुरा हुन सक्थ्यो। जस्तो जति लुटेका छन् नेपालमा, देश जतिले लुटेका छन् सबैको छानबिन, सम्पत्ति छानबिन सुरु हुन्थ्यो, सबैका सम्पत्ति रोक्का हुन्थे, अथवा चाहिँ अपराधीहरूलाई पक्राउ गरिन्थ्यो आदि इत्यादि, अथवा विदेशीहरूको यत्रो शासन छ त्यसलाई नियन्त्रण गरिन्थ्यो आदि इत्यादि। काहीँ चाहिँ केही चाहिँ पहल भइदिएको भए एउटा कुरा, यिनी आधारभूत कुरामा त पहल छोडिदेऊ। यहाँ चाहिँ विदेशीका कस्ता शिखण्डी छन्, चीनले लिम्पियाधुरासम्मको नक्सा चाहिँ निकाल्दैन भनेर चीन बहिष्कार गर्ने शिखण्डी छन्। कमसेकम ती शिखण्डीले आफ्नो सरकार भएको बेला त त्यो नक्सा त प्रकाशित गर्न सक्थे, सबै कार्यालयमा टाङ्न सक्थे, राष्ट्रसङ्घ र विश्वभरिका नेपालसँग सम्बन्ध भएका देशमा पठाउन सक्थे, त्यही पनि गरेका छैनन्। किन गर्न सक्ने उनको अधिकार क्षेत्रभित्रको कुरा होइन त्यो, किन त्यो नौटङ्की हो। यस्ता नौटङ्की उनले सत्ताभन्दा बाहिर हुँदा धेरै देखाए, तर जो सत्तामा रहेर गर्न सक्दैनन् उनीहरू। अब एउटा न्यारेटिभ जो बनाउन खोजिएको थियो त्यसले पनि हावा खाइरहेको छ अहिले। मैले वार्ताको पृष्ठभूमि भन्दैछु। त्यसकारणले अहिले यो 1.5 महिना हेर्दा 23-24 गते र त्यसपछि माने तत्कालै एउटा चाहिँ कुनै परिणाममा पुगिहाल्ने गरिहाल्ने जुन एउटा सोच थियो, अथवा मान्छेलाई भ्रमित पारेर, किन दलहरूले देश लुटेका थिए, यिनी अपराधीहरूले देश कङ्गाल बनाएका थिए, सारा नेपालको मान्छे बाहिर निकालिएका थिए। अब त्यसबाट उत्पन्न रोषलाई भजाएर यहाँ रातारात अर्को खेल खेलिहाल्ने जुन योजना थियो त्यो 1.5 महिनाको बिचमा चकनाचुर भएको छ। चकनाचुर यस कारणले भएको छ, यिनी प्यादाहरू पनि नराम्रोसँग उदाङ्गिएका छन्, नराम्रोसँग यिनले पर्दा पछाडि सिँगारेर राखेका वा पर्दा अगाडि मन्त्री मनको रूपमा ल्याएका सबै प्यादाहरू नराम्रोसँग उदाङ्गिएको स्थिति छ। त्यसकारणले यसलाई कसरी अब अलिकति मिलाउने डामाडोल भयो। अब समस्या सुशीलाको बारबरा फाउन्डेसनको समस्या के आयो भन्छ भने अब दलहरूमाथि निर्णायक कारबाही गर्ने जो हिजो भन्थे त्यो म्यान्डेट छैन, नगर्ने अब सर्लक्क आफ्नो ढङ्गले जाने स्थिति पनि छैन, किन आफै पनि नाङ्गिए। अब यिनको सबै हविगत बुझेपछि दलका मान्छे पनि आक्रामक भए, जस्तो ओली जुन आक्रामक देखिन्छ नि आक्रामक भए। अब के गर्ने के नगर्ने, त्यसकारण यसलाई मत्थर पार्नुको निम्ति यो वार्ताको एउटा नौटङ्की यहाँ चाहिँ सुरु गरिएको छ, एउटा पाटो। र वार्ताको म दोस्रो पाटो पनि भन्छु। एउटा पाटो अब यो सुशीला कार्कीलाई जतिसम्म लैजाने योजना छ त्यो बेलासम्म परिस्थितिलाई अलिकति कसरी सामान्यकरण गर्ने र सुशीलाले काम गर्ने वातावरण कसरी बनाउने एउटा यो पाटो भयो। त्यसको निम्ति हुन्छ नि त एउटा गोरु गाई गोरुलाई घाँस देखाउने भन्छ नि, घाँस देखाउने, आशा देखाउने, वार्ता भइरहेछ, कुराकानी भइरहेछ। अब हामी हिजो जे सोचेका थियौँ अब परिस्थिति त्योभन्दा अलिकति फरक गइरहेछ। सबैलाई अलिकति चाहिँ तपाईँको शिथिल पनि बनाउने यसको अर्को पाटो पनि छ। यो वार्ताको अर्को पाटो के हो भन्छ भने जटिलता पनि बढाउने, यिनी सबै दलाललाई सन्तुलनमा राख्ने काम गर्नको निम्ति होइन, ठ्याक्कै विरोधमा आउन नदिने र त्यो वार्ताको नौटङ्की गराएर जटिलता पनि बढाउने। जटिलता कहाँ बढाउने त भन्दाखेरि जस्तो वार्तामा जो जेनजी भन्ने ग्याङहरू गए यिनी सबै एनजिओका मान्छे छन्, एनजिओका अमेरिकन युथ काउन्सिलका मान्छेहरू छन् सबै जम्मै, एकाध अपवाद छोडिकन है, एकाध अपवाद छोडिकन। घाइतेलाई त प्रश्नै दिएन, मैले भनिहालेँ। अब यो जटिलता कहाँ बढाइरहेछन् भन्छ भने अब त्यहाँ त्यो छलफलमा यहाँहरूले समाचार हेर्नुभयो, कसैका मुद्दा मिल्दैनन्, कोही संहिता खारिज गर्ने भनिरहेछ, कोही चाहिँ संहिता खारिज गर्यो भने जातीय युद्ध हुन्छ भनिरहेछ, अनि कसैले के भन्छ संविधान संशोधन गर्ने भन्छ, कसैले के भन्छ अह यो संविधानमा चाहिँ तपाईँको फुल स्टप कमा यताउति गर्न पाइन्न, हामीले त सुशासन मात्रै चाहेको, अथवा अरू सबै यही हो, व्यवस्था संविधान यही हो, सुशासनको मतलब हो हामीले त ज्ञान परिवर्तन मात्रै चाहिएको हो, माने सरकारमा हामी जान पाउनुपर्छ मात्रै भने हो यो त होइन, त्योभन्दा त पनि यहाँ त कुरै होइन भनिरहेछ। थाहा नत्र अब यो कहाँ मिल्छ यिनको कुरो, यिनको कुरो काहीँ पनि मिल्दैन। अनि चाहिँ प्रतिनिधित्व सरकारमा सबैको दाबी, सबै ग्याङको दाबी, एउटाको मात्रै होइन। त यहाँ गजबको एउटा तस्बिर के छ भन्छ भने छन् सबै एनजिओका एजेन्टहरू, दलालहरू, विदेशीको खाने, अमेरिकन दूतावासको खाने मान्छेहरू छन्, तर उनकै मुद्दा आकाश पाताल फरक देखिन्छ। एउटाले संविधान हुबहु चाहिँ सुरक्षित राख्नुपर्छ भन्छ, अर्काले संविधान संशोधन गर्नुपर्छ भन्छ, आकाश पाताल। कसैले यही संसदको चुनाव गर्नुपर्छ भन्छ, कसैले यो संसदको चुनावमा किन गएको हो, प्रत्यक्ष निर्वाचित कार्यक्रममा जानु पर्थ्यो भन्छ। अनि त्यही सेन्टरले यिनलाई पनि लडाइरहेछ, त्यो आफ्नै ग्याङलाई जुधाइरहेछ त्यहाँ मुद्दामा। यसो किन गर्छ त भन्छ भने जटिलता ल्याउने, किन त्यहाँ त सहमति त हुन दिनु भएन नि। फेरि विदेशीले के चाहन्न भन्छ भने त्यहाँ सहमति होस्, सबैको बिचमा कुरो मिलोस् र उनीहरू एउटा त्यो दिशातिर जाउन्, त्यो त उसले त फेरि चाहन्न, उसको चाहना त यिनलाई पनि लडाउने हुन्छ। जस्तो विश्वका धेरै प्रयोग देख्छौँ यहाँ, धेरै प्रयोग हामीले देख्छौँ। जस्तो यो दलहरूमाथिको जो हमला हो यसलाई मैले कस्तो बुझ्छु भन्छ भने जस्तो अमेरिकनहरूले अलकायदा बनाए, आइएसआइएस बनाए सिरिया, लिबिया, इराकमाथि हमला गर्न, अनि काम सक्यो भने तिनकै मान्छे पनि मारिरहेछ, बिन लादेनलाई मारिदिए, अरू अलकायदाका डायसका धेरै मान्छे मारिदिन्छन्, अनि मार्छन् पनि, त्यसलाई फन्डिङ पनि गरिरहेछ फेरि। जस्तो अहिले त्यही अलकायदाका आइएसआईका मान्छेहरू गाजामा हमास विरुद्ध पनि लडाइरहेछ, त्यसमाथि बमबारी पनि गर्छ, उनको खेल यस्तो हुन्छ। किन हमला गरेको देखाउने, किन त्यसलाई आतङ्कवादी भन्नु पर्यो, त्यसकै नाममा खेल्ने हो, आतङ्कवादी भन्नु पर्यो। अब तर त्यसलाई बचाएर आफूले हमला गर्ने बाटो पनि राख्नु पर्यो, त्यस कारणले लगानी पनि गर्ने। अब त्यहाँभित्र त राम्रा मान्छे पनि आउँछन्, फेरि सबैले कुरो बुझ्दैन, अब नेतृत्वमा को उनले पक्रिएका छन् त्यो सबै थाहा हुँदैन, अनि जो निर्दोष हुन्छन् त्यसलाई मारिदिने, हमला गर्ने अथवा प्रयोगै गरेको मान्छे पनि मारिदिने, काम सकिन्छ मारिदिने, सिध्याइदिने, किनार लगाइदिने। अब यही खेल यहाँ भइरहेछ। जस्तो दलहरू, एनजिओहरू अथवा एनजिओ विभिन्न जो ग्याङहरू हुन्, ग्याङहरूको बिचमा साम्राज्यवादीहरू यसरी चाहिँ अहिले खेलिरहेका छन् र पर्दा पछाडि खेल्ने सबै अवाञ्छित शक्तिहरू छन्। र तपाईँ हामीलाई हेका रहोस्, अहिले जति पनि दलहरू छोडौँ, यो अपराधी झुन्डले नै देशलाई यो ठाउँमा पुर्याएको हो, यसका पछाडि अरू कोही दोषी छैन। यही अपराधी भाडाको गिरोह, दल नामका गिरोहहरू र यिनको मालिक साम्राज्यवादले नेपाललाई यो ठाउँमा पुर्याएको आज। र लडाइँ आपसमा उनको हो होइन, ठाउँ छोडिदिने लडाइँ मात्रै हो, पालो दिने, ठाउँ छोडिदिने, अथवा एउटाले अलिकति बढी गर्न सकेन, भने जस्तो गर्न सकेन भने अर्को दलाल चाहिँ बदलिदिने। त अब यो चाहिँ तपाईँको खेलमा चाहिँ पर्दाभित्रबाट अवाञ्छित शक्तिहरू अहिले पनि खेलिरहेका छन् र तपाईँ हामीले विश्वास गर्ने कुरा के हुन्छ भने निकास कहीँबाट आउँदैन। यो भ्रम नेपालीले नपालोस्। निकास, यो जटिलता, यो वार्ता भनेको जटिलता बढाउने कुरा हो, निकास कहीँबाट पनि आउँदैन। जटिलता बढाउने अर्को दुर्घटनामा लैजाने, बस भित्रको कुरो जम्मा त्यति हुन्छ। अब त्यसपछि अहिले स्थिति तपाईँको कस्तो छ सुशीला कार्कीको भन्छ भने, जस्तो यिनका मन्त्रीहरू, सबै मन्त्री भन्छु मैले, यो मन्त्रीमण्डल बन्दा यिनको हनुमान उफ्राई। सायद मलाई लाग्छ अहिले जे अब भोगिरहेका छन् नि, यो कल्पना यिनले पनि गरेका थिएनन्। यिन त कुन हैसियत भएका हुन्, यिन त प्रयोग मात्रै भएका हुन्। त विदेशीले आफ्ना सबै योजना त यिनलाई त भन्दैन, यिनलाई जानकारी त दिँदैन। जानकारी नदिएको हुनाले यिनको हनुमान छलाङ देखियो सुरुमा। हनुमान छलाङ, लङ्का दहन भन्छौँ नि, उही समुद्र पार गरे हनुमान उफ्रेर भन्ने जो कथा छ, यिनको हनुमान छलाङ देखियो र यिनले त्यही घोषणा गरे, ओलीलाई भोलि नै पक्राउ गरिहाल्छौँ, यिनको सम्पत्ति तुरुन्तै जफत गरिहाल्छौँ। अनि त्यसपछि अहिले कि प्रधानमन्त्रीको त तपाईँहरूले चाहिँ मिडियाहरूमा भिडियोहरूमा सुन्नुभएको छ, राजीनामा दिएर मात्रै हुन्छ, यिनलाई तुरुन्तै कटघरामा ल्याउनुपर्छ, तुरुन्तै यिनलाई थुनिहाल्नुपर्छ। अनि उनले अर्को पनि भने भ्रष्टाचार नियन्त्रण गर्न खोज्यो भने 5 दिनमा रोकिन्छ, यो त गर्न दिएर हो, 5 दिनमा रोक्यो। यो हनुमान छलाङ थियो। अब त्यो हनुमान छलाङ अहिले बाँदर नाचमा परिणत भयो, अहिले बन्दर नाचिरहेको छ, त्यही आफ्नै वरिपरि खुट्टा उफार्ने अनि नाच्ने बाँदर नाचमा परिणत भएको छ अहिले। अब यहाँ समस्या के हो भन्छ भने यो साम्राज्यवादको जो डिजाइन हुन्छ नि, मान्छे खेलाउने डिजाइन, दलाल र अबुझहरू, जो दलाल हुँदैनन्, जो भिडका रूपमा हुन्छन्, उनलाई खेलाउन सफल भएको छ एक चरण। यो चाहिँ सत्य हो। साम्राज्यवादी शक्ति भएको छ। जस्तो जेनजीको नाममा उराल दियो होइन, तारतम्य मिलायो, धेरै लामो तयारी गर्यो। अब यो नबुझ्ने मान्छेले सबै कुरो बुझ्दैन, फेरि चेतना नभएको मान्छेले धेरै लामो पृष्ठभूमि खोतल्नतिर पनि जाँदैन। अब यिनी एनजीओ भने के हुन्, यिनी पनि नबुझ्ने मान्छे छन्। यहाँ एनजीओ भने त राम्रो मान्छे हुन् भन्ने छन्। अब यिनलाई चाहिँ प्रयोग गर्यो, प्रयोग गर्न ऊ चाहिँ तपाईँको सफल भयो र अहिले पनि मलाई लाग्छ प्रयोग गरिरहेको छ। जस्तो कहाँ हिजो कहाँ प्रयोग गर्यो सुरुमा जेनजी एउटा भाष्य खडा गर्यो, त्यो एउटा साम्राज्यवादी भाष्य हो जेनजी, त्यसका पछि कुद्यो मान्छे। अनि त्यसपछि आयो जेनजीको नामबाट, उसले आफ्नो शब्द पनि चयन गर्न सकेन, यहाँको मान्छेले आफ्नो शब्द पनि चयन गर्न सकेन। त्यसैलाई नेपाली भाषामा नेपाली व्याख्यामा जस्तो उमेर समूहको वर्गीकरण पनि आफ्नो हुँदो हो, त्यो युवा भनेको त 27 वर्षभित्रको मात्रै त होइन, युवा त त्योभन्दा बढी पनि हुन्छ होइन। तर त्यसकै भाष्यमा गयो यहाँको मान्छे, धेरै कुरा बुझेको ठान्छ आफूलाई, धेरै पढेको ठान्छ आफूलाई, भाष्यमा पनि त्यसैको कुद्यो, अनि चाहिँ तपाईँको शब्दमा पनि त्यसैका कुद्यो, अनि चाहिँ स्याल हुइयाका पछाडि पनि कुद्यो। अनि त्यसपछि यिनी सामाजिक सञ्जाल टिकटक, फेसबुक, ट्विटर, इन्स्टाग्राम जे जे हुन्, भित्रै योजना बनाएर एउटा स्यालहुइया चलायो होइन। उनको सारा मेकानिजम तयार हुन्छ, उनको जत्था तयार हुन्छ, अनि त्यसका पछाडि कुद्यो। तर जो कुद्यो, यो 23-24 को घटनाले के बुझाउँछ भन्छ भने त्यसले नेपालको सङ्कटको छेउटुप्पो केही पनि बुझेको थिएन, बुझेकै थिएन। त्यसकारणले नोक्सानी बेहोर्यो। छेउटुप्पो नबुझेको नेपालको भूराजनीति, नेपालको सङ्कट र यिनी दल र गैर दलको नाममा देखाइने यिनी बुख्याचाहरू, यिनी पुतलाहरू को हुन् भन्ने कुरा नबुझ्दा उसले क्षति बेहोर्यो, त्यसले रगत दियो, रगत बगायो, त्यसलाई ऊर्जाका रूपमा उपयोग गरेर जो सत्तामा गयो। अब त्यसपछि मुद्दा हेर्नुहोस् कसरी डाइभर्ट भए। 23 गते के मुद्दा उठेको थियो, त्यो सडकमा आउनुको कारण के थियो र मान्छेहरू के को निम्ति मरे, र अब अहिले चाहिँ त्रिपक्षीय वार्ता कुन मुद्दामा भइरहेछ। जुन मुद्दाहरू 23-24 गते कसैले उठाएन तिनी मुद्दामा चाहिँ तपाईँको छलफल भइरहेछ। कहाँ गयो छल?
छलफल हुँदा हुँदा एमाले त यति अगाडि आइसक्यो कि अब दलहरू र जेनजीको अन्तरिम सरकार बन्नुपर्छ भन्नेमा आइपुग्यो। अब उनको हौसला बुलन्द भयो। अब किन अब केही गर्न सक्दैनन् भन्ने भयो। स्वाभाविक थियो, उनले पनि पछि बुझे। 23 र 24 गते त अन्यल भयो। अब के हो के हो के हो, परिस्थिति कहाँ जाने हो, को सिद्धिने हो, को रहने हो, अन्यल थिएर चाहिँ निकै त्रसित वातावरण थियो। अब उनीहरूले पनि सबै बुझे। बुझे त के, बुझ्ने मात्र होइन, सबै आफन्तै रहेछन् भन्ने कुरा पनि थाहा पाए। किन त्यो एनजीओका मान्छे, त्यही एमाले भित्रका मान्छे छन्, तिनै माओवादीका मान्छे छन्, तिनै घन्टीका मान्छे छन्, तिनै राप्रपा मान्छे छन्, होइन, सबै त्यस्तै मान्छेहरू छन्। त्यस कारणले यो घर झगडा जस्तो देखियो। अहिले आउँदाखेरि घर झगडा जस्तो महसुस गरे सबैले। अब अहिले चाहिँ एउटा जो प्रहसन भइरहेछ यसलाई हामीले अलिकति गम्भीरतापूर्वक, यद्यपि यो वार्ताको नाममा भइरहेछ, नबुझ्नेहरूलाई फेरि लाग्ला वार्ताको निम्ति सरकारले पहल गरेको छ, केही राम्रो केही नतिजा दिन्छ कि भन्ने पनि लाग्न सक्छ। त यो विदेशीले चलाउने मान्छेहरूले जे अभिनय गर्छन् नि त्यसका पछाडिको अवश्य राम्रो कहिले पनि हुँदैन, कहिल्यै पनि हुँदैन। जस्तो 23 गतेको हत्या, 24 गते पछिको आगजनी, त्यसको अभिष्ट के रहेछ त्यो त देख्यो नि त। आज त कारबाहीमा त कोही पनि परेन, ठुला कुरा गरी गिरफ्तार पनि कोही पनि भएन, कोही हुनेवाला पनि छैन। तपसिलका केही मान्छे शिकार बन्छन्, जो नबुझेर जान्छन् तिनी केही मान्छे शिकार बन्छन्, जो फाटोफुट्टो पक्राउ परिरहेछन् तिनी शिकार पनि के अरे बन्ने मान्छेहरू मात्रै हुन्। त्यसकारणले अब लडाइँ वास्तवमा यो वृत्तभित्र जो 23 गतेको घटनाको सन्दर्भमा कुरा गर्दा अन्तर्विरोध र द्वन्द्वको चुरो घाइते भन्ने समूह र बाँकी पक्षहरूका बीचको हो। जो वार्तामा बसेका छन् उनका बीचमा कुनै अन्तर्विरोध ठुलो छैन। अब यो भ्रम पाल्नु हुँदैन। बिस्तारै उनीहरू सबै एउटै ठाउँमा आउँछन्, दल र जेनजी भन्ने सामान्य साम्राज्यवादी ग्याङ, यिनी बिस्तारै एक ठाउँमा आउँछन्, सुशीलाहरू सबै एक ठाउँमा आउँछन् र त्यो काम गर्नुको निम्ति त्यो सहज वातावरण यिनको मालिकले बनाउँछ। त्यसको निम्ति वार्ताको प्रहसन भइरहेको छ। र मैले भने एउटा काम गर्ने वातावरण अलि सहज बनाउने र काम गर्नुको निम्ति परिस्थिति जटिल बनाउने, परिस्थिति जटिल बनाउने, त्यो जटिल परिस्थितिलाई अगाडि बढाउनुको निम्ति वातावरण सामान्य बनाउने, यसको निम्ति वार्ता, कुनै चुनाव गराउनुको निम्ति होइन। सुशीला कार्कीले चुनाव गराउनुको निम्ति वार्ता गराउन खोजेको बिल्कुल होइन। यो भ्रम चाहिँ तपाईँको पर्न हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। र यस्तो प्रहसन, यस्तो आपराधिक वृत्ति यिनीहरूले अगाडि बढाउनेछन्, यो अभिनय यिनीहरूले जारी राख्छन्, फेरि पनि गर्छन्। र होला यहाँ यिनका बिचमा अलिकति व्यक्तिगत दुश्मनी केही छन्। अब व्यक्तिगत रिसिबी कसैले कसैमाथि साध्न खोजिरहेका छन्, त्यो आफ्नो ठाउँमा छ। तर त्यसलाई मैले ठ्याक्कै यिनको मिसनसँग पनि जोड्दैन, किनभने मिसन भनेको यिनका पछाडिको साम्राज्यवादको मिसन हो, त्यो एउटै मिसन छ। मिसन यिनको आफ्नो हुँदैन कसैको पनि। जस्तो अहिले ओलीप्रति जो आक्रामक छन्, ओलीप्रति जो आक्रामक छन्, जस्तो त्यही भ्रष्टाचारलाई लिएर जुन केही मान्छेहरू प्रचण्डप्रति त्यतिकै आक्रामक किन छैनन्, कसले लुटेको छैन, अथवा अर्को लुटेरा त्यो न्यायाधीशप्रति किन आक्रामक छैनन्, किन वकिलप्रति किन छैनन्, पुलिसप्रति किन छैनन्, सेनाप्रति किन, जो भ्रष्टाचारी छन् किन ओलीप्रति? ओलीसँग व्यक्तिगत कुनै वैरभाव छ, कसैको व्यक्तिगत वैरभाव छ। अब त्यो कारणले पोखेको कुण्ठा मात्रै हो, होइन। ओलीसँगको झगडा कुनै मिसनको झगडा यिनको पनि होइन। चाहे जेनजी भनौँ, चाहे जेनजीको खोलभन्दा बाहिर पर्दा पछाडि लुकिरहेका मान्छेहरूको कुरा गरौँ। जस्तो अहिले अन्तर्विरोध आएको छ एउटा, जस्तो गृहमन्त्री फेर्ने भनेर एक थरीले दबाब दिइरहेको कुरोहरू आइरहेछ। अब त्यो कहाँ जोडिन्छ भन्छ भने त्यो ओलीसँगको व्यक्तिगत रिसिबीसँग जोडिएको कुरा हो। त्यो ओली भ्रष्टाचारी हुन्, उनलाई दण्डित गर्नुपर्छ भनेर आएको कुरा होइन त्यो। जस्तो बालेनले यो दबाब दिएको भन्ने कुरा व्यापक रूपमा आइरहेछ, त्यो सत्य पनि हो। अनि अब जो ओमप्रकाश अर्याल त अर्को एकजना हिजो सडकमा थिएर पो गीत गाउन सजिलो थियो, सत्तामा गइसकेपछि त काम गर्न त गाह्रो छ। त्यो त भोलि आफूले जवाब दिने हिसाबले, त्यो जिम्मा लिने हिसाबले हात हाल्नुपर्छ। ओलीलाई गिरफ्तार गराउने, कमसेकम गिरफ्तार गरेर आफ्नो ताकत देखाइदिने, यो हामीसँग पावर देख्यौ भन्ने चाहिँ बालेनको अभिष्ट। र ओमप्रकाशले त्यो गर्न नचाहेको पनि होइन। तर गृहमन्त्रीको खेल कहाँ गयो भन्छ भने त्यो रिस्क आफूले नलिने, किन भोलि जे गरिन्छ त्यो प्रमाणित गर्न सकिएन अथवा त्यो पुष्टि गर्न सकेन भने त आफूमाथि आइलाग्छ। त्यस कारणले उनले पुलिस प्रयोग गर्ने, पुलिसलाई मुर्गा बनाउनु खोजे। ल जो ओलीका विरुद्ध, रमेश लेखक विरुद्ध जुन उजुरी परेको छ त्यो अनुसार उनलाई बयान ल्याऊ, मुद्दा चलाइदेऊ। पुलिसले चलाएन। उसले के बुझाएको छ भन्छ हामीले मुर्गा बनाउनु खोजिरहेछ यिनीहरू, यो त हामीलाई फसाउनु खोजिरहेछ। अनि पुलिसले भन्यो त्यसो भए लेखेर देऊ, मन्त्री परिषदबाट लेखेर देऊ, हामी मुद्दा चलाइदिन्छौँ। लेखेर उनी नदिने, लेखेर किन नदिने त भन्छ भने त्यो रिस्क नमल्ने। एउटा त मैले भने उनलाई त्यो म्यान्डेट छैन, ओलीलाई गिरफ्तार गर्ने लेखेर दिने म्यान्डेट छैन उनलाई, त्यो अधिकार उनको मालिकले दिएको छैन। दोस्रो चाहिँ त्यसरी पक्रिसकेपछि त्यो सबै तथ्यहरू राखेर पुष्टि पनि गर्नु पर्यो। अब त्यो पनि शङ्कास्पद छ। त्यसपछि गिरफ्तारी भएर एकले अर्कोलाई प्रयोग गर्न खोजेका हुन्, गिरफ्तारी भएन। ओमप्रकाश अर्यालले तपाईँले भनेको सुन्नुभयो, हामीले मुद्दा हाल्दै हिँड्न भएन, कसैले किटानीसहित मुद्दा हाल्यो भने हामी प्रक्रिया अगाडि बढाउँछौँ। उनीहरूले हाल्न किन नहुने, अपराधी हो भनिसकेपछि अनि सरकारले उनीहरूले मुद्दा हाल्ने वा गिरफ्तार गर्न किन नसक्ने, तर उनीहरू गर्दैनन्। एउटा त आफू पनि त्यस्तै हुन्, भोलि आफू पनि त्यही कुरा आउँछ। दोस्रो कुरा उनलाई त्यो गर्न म्यान्डेट दिएको हुनु पर्यो साम्राज्यवादले। अब केही पनि छैन, ओमप्रकाशले के गर्ने, अनि चाहिँ गृहमन्त्री बदल्ने, यस्ता यिनका झैझगडा सुरु भएका छन् अहिले। झैझगडा विशुद्ध व्यक्तिगत स्वार्थका झैझगडाहरू पनि त्यहाँ सुरु भएको अवस्था छ। अब यो सबै हेर्दाखेरि मैले के देख्छु भन्छ भने यिनीहरूको काम गत्यावरोध खडा गर्ने, एउटा अवरोध माने एउटा अगाडि बढ्नै नसक्ने खालको एउटा गत्यावरोध खडा गर्ने, विवाद चर्काउने एजेन्डाहरूमा त्यो साम्राज्यवादले जेनजी भन्ने ग्याङलाई, हरेक ग्याङलाई अलग अलग एजेन्डा हेरेको छ। तैँले यो उठा, तैँले यो उठा, कसैले संहिता खारेज उठा, कसैले खारेज भयो भने चाहिँ गृहयुद्ध भन्ने उठा, कसैले चाहिँ यो व्यवस्था हुबहु राख्ने कुरा गर, संविधान बचाउने कुरा गर, कसैले चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचितको कुरा गर, कसैले संविधान संसदको चुनाव होइन प्रत्यक्ष निर्वाचितको कुरा गर, कसैले चाहिँ संसदबाटै हल खोज्ने कुरा गर, कसैले संविधान लडाइरहेछ। र यिनी फरक फरक ग्याङका जो कुरा आइरहेछ नि एउटै सेन्टरबाट पैसा खान्छन्, चलेको एउटै ठाउँबाट हो। किन यो लडाउने र परिस्थितिलाई जटिल बनाउने एउटा तरिका हो। यस्तो तरिका नेपालमा यिनले थुप्रै पटक प्रयोग गरेका छन्। हामीले माओवादीको 10 वर्षको युद्धकाल त हेऱ्यौँ, उनले कत्रो नाटक गरे, के के न लडाइँ होला, धरती नै फाट्ने खालको यिनको चाहिँ युद्ध होला जस्तो गरे। रहेछन् को त एउटै पेटबाट निस्केका, एउटै पेटबाट निस्केका अपराधीहरू। यो हामीले यस्तो थुप्रै देखेका छौँ। त्यस कारणले अहिले जे प्रहसन भइरहेछ यसको भ्रममा नेपाली पर्न हुँदैन। यो नेपाललाई जटिलतातिर। तर एउटा चाहिँ अहिले प्रश्न के भयो भन्छ भने यिनले सुशीला कार्कीलाई सडकबाट जबरजस्ती प्रधानमन्त्री बनाउँदा जे सपना देखेका थिए त्यो चाहिँ तुहिएको देख्छु मैले, र त्यो धेरै जटिल भयो। अब जटिल भयो, त्यसपछि कतार खेल्ने, कसरी खेल्ने, यिनीहरू अन्यलमा छन् अहिले। हामीले यो सबै चिजलाई हेरिकन हामी मूल मुद्दामै जानुपर्छ, यिनी सबैको विरुद्धमै जानुपर्छ र साम्राज्यवादको यो खेल सधैँको निम्ति बन्द गर्ने एउटा सोचमै हामी जानुपर्छ। त्यो भनेको हाम्रो आफ्नो धरातल, आफ्नो मौलिक धरातल साम्राज्यवाद र त्यसले पालेका विभिन्न रूप रङका भाडाका गिरोहहरू, सबै गिरोहहरूका विरुद्ध सम्झौताहीन सङ्घर्ष र एउटा देशभक्तिले ओतप्रोत एउटा बेग्लै शक्ति बिना अब यो सङ्कटको समाधान सम्भव छैन र यिनको यो प्रहसनबाट अब कोही पनि बहकिनु हुँदैन, बरालिनु हुँदैन। र मेरो विशेष अनुरोध यो जो घाइतेहरू भए, जो घाइते छन् वा जसले आफ्ना परिवारका सदस्य गुमाए, उनीहरू गम्भीर बनुन्, किन उनीहरू शिकार भइसके। उनको जिउज्यान, उनको रगत, उनको शरीर लिएर अपाङ्ग बनाएर उनले एउटा फाइदा उठाइसकेका छन्। यो बदला कसरी लिने र कसरी लिन सकिन्छ, यो दिशातिर घाइते पक्षले अलिकति गम्भीरतापूर्वक सोचोस् भन्ने चाहिँ मेरो आग्रह छ।